안녕하십니까, 제 이름은 मगर आयुष입니다। नमस्कार, म चाहिँ आयुष मगर तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट ग्रामर लिएर आएको छु। त्यो इम्पोर्टेन्ट ग्रामर चाहिँ के रहेको छ भने 이미 미리 벌써। 이미 미리 벌써 भनेको चाहिँ पहिले नै अगावै। यी तिनटा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। इम्पोर्टेन्ट भन्दा नि धेरै मात्रामा कन्फ्युज हुने ग्रामर र इक्जाममा पनि बढी मात्रामा सोधिरहेको ग्रामरमा पर्छ यिनीहरू। त्यही भएर राम्ररी हेर्नुहोला। सबैजना यसमा चाहिँ धेरै कन्फ्युज हुनुहुन्छ। सुरु सुरुमा पढ्दाखेरि म पनि धेरै नै कन्फ्युज हुन्थेँ, त्यही भएर हजुरहरूको लागि पनि लिएर आएको छु। के छ भने 이미 미리 벌써 पहिले नै अगावै, मोस्ट इम्पोर्टेन्ट ग्रामर। इमीबाट सुरु गरौँ यता। यति तिनटै ग्रामर इक्जाममा अप्सनमा आउनु त आउँदैन, केही कथम झुकेर आयो भने पनि तपाईहरुलाई अप्सन छान्न सजिलो हुने गरी मैले फरक छुट्याएर लिएर आएको छु। यति 이미 미리 벌써को सबैजनाले राम्ररी पढ्नुहोला। 이미, अब इमीदेखि लाग्यो त हामी। 이미 पास्ट टेन्समा लाग्छ। 이미 भनेको पास्ट टेन्समा लाग्छ। काम पहिले भयो भन्ने जनाउँछ। भन्ने र सुन्ने दुवै व्यक्तिलाई थाहा भएको बेला र पहिले भएको कुरा साधारण रूपमा सुनाउँदा प्रयोग हुन्छ। 이미 चाहिँ कस्तो रहेछ भने पास्ट टेन्समा लाग्छ हैन। काम पहिले भयो भन्ने जनाउँछ इमीले। भन्ने र सुन्ने दुवै व्यक्तिलाई थाहा भएको बेला र पहिले भएको कुरा साधारण रूपमा सुनाउँदाखेरि प्रयोग हुन्छ इमीको। अब मिरी रहेको छ। मिरीको फरक चाहिँ कस्तो, 이미 미리 벌써को फरक। अब मिरीको हेरौँ। मिरी फ्युचर टेन्ससँग प्रयोग हुन्छ। मिरी चाहिँ फ्युचर टेन्ससँग प्रयोग हुँदो रहेछ, पास्ट टेन्ससँग हुँदैन, फ्युचर टेन्ससँग प्रयोग हुँदो रहेछ। यो चाहिँ काम पहिले गर्नुपर्छ भन्दा प्रयोग हुन्छ। यसको चाहिँ अब काम पहिले गर्ने भन्ने, काम पहिले गर्नुपर्छ भन्दा प्रयोग हुन्छ, तर त्यो काम चाहिँ पुरा भइसकेको हुँदैन। जस्तो योजना चाहिँ आज हुन्छ, काम चाहिँ पछि हुने गर्ने क्या। योजना चाहिँ अहिले गरिराख्ने, काम चाहिँ पछि गर्ने, योजना मात्रै चाहिँ अहिले बनाइराख्ने, त्यो तरिकाले चाहिँ त्यतिखेर चाहिँ मिरीको प्रयोग हुँदो रहेछ। अब एकचोटि फेरि हेरौँ मिरीलाई। फ्युचर टेन्ससँग प्रयोग हुन्छ मिरी। यो चाहिँ काम पहिले गर्नुपर्छ भन्दा प्रयोग हुन्छ, तर त्यो काम पुरा भइसकेको हुँदैन। मिरीको चाहिँ त्यो रहेछ। अब फल्सको हेरौँ यता। आफूले सोचेको भन्दा अगाडि नै हुने काममा प्रयोग हुन्छ। तपाईँले आफूले सोचे भन्दा अगाडि नै सकिएको काममा चाहिँ त्यतिखेर फल्सको प्रयोग हुन्छ। भन्ने व्यक्तिलाई मात्र थाहा हुन्छ। काम सकियो भनेर भन्ने व्यक्तिलाई मात्रै चाहिँ थाहा हुँदो रहेछ फल्स, त्यतिखेर प्रयोग हुँदो रहेछ फल्सको चाहिँ। फेरि एकचोटि हेरौँ। आफूले सोचेको भन्दा अगाडि नै हुने काममा प्रयोग हुन्छ, भन्ने व्यक्तिलाई मात्र थाहा हुन्छ। फल्सको चाहिँ भन्ने व्यक्तिलाई मात्रै थाहा हुँदो रहेछ। आफूले सोचे भन्दा अगाडि नै काम सकियो र भन्ने व्यक्तिलाई मात्रै थाहा हुँदो रहेछ फल्समा चाहिँ। मिमिरी फल्स यति तिनटाको फरक यति नै रहेको छ। सबैजनाले राम्ररी पढ्नुहोला। धेरै मात्रामा इक्जाममा पनि सोधिन्छन्, त्यही भएर सबैजनाले राम्रोसँग पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। एकचोटि दुईचोटि आएन भने तिनचोटि चारचोटि लाएर हेर्नुहोस्, तर राम्रोसँग कन्फ्युज नहुने गरी पढ्नुहोला। यस्तै ग्रामरहरू म अरू भिडियोमा पनि लिएर आउनेछु। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला सबैजनाले। दिनैपछि म ग्रामर अनि युनिट अथवा लेसन बाई लेसनको मिनिङ, हरेक मिनिङ तपाईहरुलाई गाह्रो लाग्ने हरेक कुराहरू कमेन्टमा भन्नुहोस्, सबै म लिएर आउनेछु। मिनिङ चाहिँ दिनमा एक एकवटा लेसनको पोस्ट ल्याइरहेको छु, सबैजनाले हेरिदिनु होला। लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्।